नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। आज हामीले कार्यक्रममा गैर आवासीय नेपालीहरूको विषय लिएर आएका छौँ। वास्तवमा मुलुक बाहिर रहेर 80 लाख बढी नेपालीहरूले आफ्नो श्रम पसिना बगाइरहेका छन्। ती नेपालीहरूको अवस्थाको बारेमा पनि आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। सँगसँगै नेपालसँग जोडिन अब गर्नुपर्ने प्रयासहरू, एनआरएनएले के प्रयास गर्न जरुरी छ, सरकारले कस्तो वातावरण बनाउनुपर्छ, एनआरएनएमा नयाँ नेतृत्व चयन भएर आउँदै गर्दाखेरि अबका कामहरू कसरी अगाडि बढ्छन् भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ गैरआवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर हेम राज शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छु म।
सन्चै हुनुहुन्छ? वास्तवमा यो विदेशमा बसेर काम गरिरहँदाखेरि नै नेपालमा चाहिँ यी गतिविधिहरू गर्न पाए हुन्थ्यो, यस्ता कामहरू गर्न पाए हुन्थ्यो, यसरी गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो भावना चाहिँ कति आउँछ बाहिर बसेर काम गर्दा?
अनि वास्तवमा गैरआवासीय नेपाली सङ्घको मुख्य उद्देश्य भनेको यही नै हो, बाहिर छरिएर रहेका नेपालीहरूलाई नेपालसँग जोडाउने, उनीहरूले सिकेको ज्ञान सिप पुँजीलाई चाहिँ नेपालको आर्थिक सामाजिक विकासमा सदुपयोग गर्ने उद्देश्यले नै 2003 मा स्थापना होस् हो। त्यसमा हामी जे जे जति अब यो संस्थामा छौँ, हजुरले भने जस्तै गरेर नेपालकै लागि केही गर्ने भने हामी एकजुट भएको छौँ। तर संस्थाभन्दा बाहिर रहेका साथीहरू पनि आफ्नो गाउँ आफ्नो ठाउँमा केही न केही गरी नै राख्नु भएको चाहिँ देखिन्छ।
डाक्टर साहब, फेरि नि जस्तो कति प्रवासी नेपालीहरूले चाहिँ नि आफ्नो सिप, आफ्नो पसिना चाहिँ बाहिर प्रयोग गरिरहँदाखेरि पुग्यो, अब त हामी स्वदेश फर्किन्छौँ, स्वदेशमा लगानी गर्न चाहन्छौँ, पुँजी होस् या श्रम, देशमै लगानी गर्न पाए हुन्थ्यो भन्ने खालका धेरै कुराहरू भन्नुहुन्छ। तर मुलुकमा चाहिँ त्यो खालको जुन आशा गरे अनुसार न उहाँहरू फर्किन सक्नु भएको छ, न मुलुकमा वातावरण बन्न सकेको छैन, न मुलुकमा वातावरण बन्न सकेको छ। वास्तवमा यो विभिन्न नीतिहरूलाई देखाएर अप्ठ्यारो छ, गर्न सकिन्न भनेर भन्नुहुन्छ नि तपाईँहरू, वास्तवमा के कुराले चाहिँ अप्ठ्यारो पारेछ यहाँहरूलाई?
अनि मेरो विचारमा अब यहाँ आएर लगानी गर्नेहरू त गरी पनि राख्नु भएको छ। यहाँलाई एउटा स्मरण के गरौँ भने माओवादी द्वन्द्वकालमा यो एफडिआई आउन एकदम कठिन थियो। त्यस्तो अप्ठ्यारो बेलामा पनि एउटा रिस्कसहित हाम्रा पूर्व अध्यक्षजीहरूले यहाँ लगानी लिएर आउनुभएकै थियो। अब अहिले पनि व्यक्तिगत लगानीहरू आफ्नो आफ्नो ठाउँमा चाहिँ सबैले गर्नुभएकै छ होइन। तर हामीले गर्न खोजेको जति 80 लाख गैरआवासीय नेपाल जति पोटेन्सियल छ नि, त्यो पोटेन्सियललाई नेपाल सरकारले जति सदुपयोग गर्न सक्ने हो त्यो गर्न चाहिँ सकेको छैन। त्यो वातावरण चाहिँ तयार गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो होइन। यसमा पुँजीको लगानी हुनसक्छ, नलेजको लगानी हुनसक्छ, फेरि यो वैदेशिक रोजगारमा गएर आएका नेपालीहरूलाई पनि यहाँको चाहिँ प्राइभेट सेक्टरमा कसरी इन्टिग्रेट गर्ने भन्ने विषयहरू हुनसक्छ होइन। यी तमाम विषयमा राज्य अलिकति खुकुलो भइदियोस् भन्ने चाहना हो। त्यसमा पनि अब जो नेपाली नागरिक हुनुहुन्छ उहाँलाई त अब नागरिक सरह लगानी गर्नु पाउने, आउन पाउने, जान पाउने भावनाले चाहिँ त्यति ठुलो प्रश्न चाहिँ छैन। जो चाहिँ अब अहिले विदेशको नागरिकता लिनुभएको छ, विदेशको नागरिकता लिँदा यहाँको नागरिकता स्वतः रद्द भएको स्थिति र विदेशमा जन्मेको हाम्रो दोस्रो पुस्ता गैरआवासीय नेपालीहरूलाई नेपालसँग कनेक्सन गर्नको लागि नेपाल सरकारले नागरिकता लगायत चाहिँ विभिन्न विषयमा चाहिँ सम्बोधन गर्नुपर्ने अहिलेको स्थिति चाहिँ म देख्छु।
पक्कै पनि अब विगतका सरकारहरूले पनि अहिले पनि एनआरएनसँग चाहिँ सहकार्य गरेर काम गर्न हामी आतुर छौँ भनेर भन्नुभएको छ। अब अहिले मुलुकमा पनि नयाँ नेतृत्व आएको छ, एनआरएनमा पनि नयाँ नेतृत्व छ। अब चाहिँ कसरी काम गरिदियो हुन्थ्यो सरकारले र हामी पनि सँगै काम गर्न सक्थ्यौँ मुलुकको लागि भन्ने चाहिँ छ यहाँहरूको चाहिँ आशा?
अब वास्तवमा अब अहिले सरकारमा भएको ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको जो चुनावमा जुन जुन म्यानिफेस्टो उहाँहरूले बनाउनु भयो र अहिले जो जो सरकारमा पार्टीमा सहभागिता हुनुहुन्छ त्यो धेरै गैरआवासीय नेपालीहरूको मुद्दाहरूसँग पनि जोडिएका विषय छन् म्यानिफेस्टोमा। र मन्त्रीमण्डलमा स्वयं पार्टी स्वयंमा पनि पूर्व एनआरएनहरू नै हुनुहुन्छ। यसो हेर्दाखेरि अब यो हाम्रै लागि बन्या सरकार हो कि जस्तो चाहिँ देखिन्छ अहिले। अब सरकार बनिसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले पार्लियामेन्टमा गर्नुभएको कमिटमेन्ट, जस्तै एकपटकको नेपाली सधैँको नेपाली, विभिन्न मन्त्रीहरूले गर्नुभएको कमिटमेन्ट हेर्दाखेरि साँच्चीकै आशावादी चाहिँ छौँ। वास्तवमा अहिले पोटेन्सियलको हिसाबले यो भूगोलभित्रको नेपालभन्दा भूगोलभन्दा बाहिरको नेपाल चाहिँ ठुलो भइसक्यो अहिले चाहिँ होइन।
हो,
त्यस हुनाले अब लगानीको विषयमा, नलेज एक्सचेन्जको विषयमा, सेकेन्ड जेनेरेसन जोड्ने विषयमा नेपाल सरकार चाहिँ एउटा अलि ओपन हुन्छ भन्ने हामीले आशा गरि नै राखेका छौँ।
र अर्को फेरि नेपालभन्दा नेपाल बाहिर युवाहरू चाहिँ धेरै भयो भने उनीहरूको वेलफेयर पनि हेर्नुपर्ने जरुरी छ होइन। अब यो विद्यार्थीहरू यहाँ जान्छन्, त्यहाँ धेरै ठुलो समस्या छ। यो हप्ता मात्रै हामीलाई रिपोर्ट आएअनुसार 2 जना विद्यार्थीहरूको मृत्यु भयो त्यहाँ पढ्न गएका युनिभर्सिटी होइन। अब फरेन इम्प्लोइ हिजो मात्रै हामीले श्रम मन्त्रीलाई भेट्दाखेरि त्यो 900 जनाको लास त नेपालमै के नेपाल बाहिर पडिरहेको जस्तो चाहिँ देखिन्छ। त्यसो डे टु डे बिजनेसमा पनि हामी गैरआवासीय नेपाली सङ्घले त गरि नै राखेका छौँ, त्यहाँको एम्बेसीले पनि ट्राई गरिराखेको छ, तर समस्या यति धेरै छ कि त्यो एम्बेसीको क्यापासिटी नै बढाउनु पर्ने स्थिति छ। त्यस हुनाले नेपालीहरूको वेलफेयर हेर्न पनि, उनीहरूको पोटेन्सियल यहाँ ल्याउन मात्र होइन, वेलफेयर हेर्न पनि नेपाल सरकार चाहिँ विदेश बाहिर चाहिँ फोकस हुनुपर्ने चाहिँ मैले देख्छु।
डाक्टर साहब, यस्तो यो विकराल स्थिति यहाँले भन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने आफ्ना नागरिक दुःखमा परेका छन्, मृत्युवरण गरिराखेका छन्, ती नागरिकहरूलाई सहज रूपमा सेवा प्रदान गर्न किन सक्दैनन् हाम्रा चाहिँ दूतावासहरूले, हाम्रा अन्य अन्य निकायहरू पनि धेरै निकायहरू छन् नि, तिनीहरूलाई चाहिँ के अप्ठ्यारो हुन्छ काम गर्न?
अनि मेरो विचारमा त रिसोर्सकै कुरा होला, किनभने अब एउटा कुरा अब हामी चाहिँ हाम्रो संस्था नै 90 देशमा छ होइन, नेपालीहरू 110 देशमा छौँ होइन।
त्यो त एनआरएनको पनि छ संस्था
अब नेपाली एम्बेसी र दूतावास चाहिँ 40भन्दा कममै छन् भनेपछि त सरकारको पहुँच त त्यहाँ पुगेको स्थिति छैन।
छैन।
त्यसको कारण चाहिँ अब पहिला सुरुमा एम्बेसीहरू चाहिँ स्थापना गर्दाखेरि त्यहाँको डिप्लोमेटिक रिलेसन अब त्यहाँ नेपाललाई फाइदा हुने विषयमा हेरियो होला। अब अहिले चाहिँ जहाँ जहाँ नेपाली बढी गएका छन् उनीहरूको पासपोर्ट लगायतका अरू विविध समस्या डे टु डे अब यो जग्गा पास गर्न चाहिँ नामसारीदेखि लिएर सबै एम्बेसीले गर्नुपर्ने स्थिति आयो होइन। अब नेपाल सरकारलाई पनि हाम्रो सुझाव के छ भने जहाँ जहाँ धेरै नेपाली हुनुहुन्छ अब त्यहाँ चाहिँ हाम्रो चाहिँ एम्बेसी स्थापना गर्नु पर्यो होइन, किन नेपालीहरूकै पोटेन्सियल बढ्यो क्या विदेशीहरूभन्दा पनि। नेपालीहरूले यहाँ आर्थिक रूपमा लगानी गर्नुपर्ने, उनीहरूको समस्याको लागि पनि जहाँ जहाँ धेरै नेपाली हुनुहुन्छ त्यहाँ पनि एम्बेसीको सङ्ख्याहरू बढाउँदै जाउँ र जहाँ चाहिँ एम्बेसीहरू छन् त्यहाँ पनि कमसेकम त्यो सङ्ख्या चाहिँ अलिकति बढाउनु पर्यो कर्मचारीको। अब हामीले त के पनि अफर गरेका छौँ भने वास्तव यहाँबाट जाने कर्मचारीहरूलाई धेरै कुराहरूको समस्या छ। एउटा चाहिँ एउटा डिप्लोमेटिक लिमिटेसन हुन्छ, उहाँहरू हिँड्ने डुल्ने सम्पर्क गर्ने हामी जस्तो फ्रिली गर्न सक्नुहुन्न। अर्को एउटा भाषाको समस्या हुनसक्छ होइन, जस्तो अङ्ग्रेजी त सबै बोल्न सक्नु होला, तर अब अरबी भाषा सिकेको हुनुपऱ्यो, मलयालम सिकेको हुनुपऱ्यो, कोरियन सिकेको, जापान त्यो त सबैतिर पाइँदैन नि त होइन। अब अर्को कल्चरल ब्यारियरको कुरा पनि छ, के गर्दा हुने के गर्दा नहुने, यी कुराहरू हामीलाई केही समस्या चाहिँ छैन। गैरआवासीय नेपालीहरू त्यहाँको भाषा बुझ्छौँ, त्यहाँको कल्चर बुझ्छौँ, त्यहाँको मान्छेसँग इन्टिग्रेसन भएको छौँ, कमसेकम त्यो रिसोर्सलाई सरकारले परिचालन गरिदियोस् भन्ने छ क्या हाम्रो।
यसको मतलब चाहिँ दूतावास र गैर आवासीय नेपालीहरू बीच पनि समन्वय भइराखेको छैन, यसले गर्दा पनि समस्या छ।
गैरआवासीय नेपाल होइन, समन्वय होइन, समन्वय चाहिँ छ होइन, तर जति हुनुपर्ने भएको चाहिँ छैन।
तर जति हुनुपर्ने त्यो भए
जस्तो हामी के भनिरहेको छौँ भने सामान्य कहिलेकाहीँ के हुन्छ भने
त्यो गर्न चाहिँ किन समस्या त?
अब यहाँ धेरै एउटा कुरा
समन्वय गर्न किन समस्या? नेपाली नेपाली बीच कुरा गर्न किन समस्या? एकजुट हुन किन समस्या? किन अप्ठ्यारो पाइरहेछ?
होइन, मेरो विचारमा केही प्राविधिक समस्याहरू हुन्न। जस्तो हामी दुई चार ठाउँमा कहिलेकाहीँ के हुन्छ भने एम्बेसीहरूमा रिसोर्स अलिक कम होला, त्यो पासपोर्ट सासपोर्टमा बनाउँदाखेरि फोटोकपी गर्ने मेसिन सेसिन पनि त्यहाँ नभएर बाहिर जानुपर्ने स्थिति छ। हामीले के अफर गरेका थियौँ भने हामी मेसिन राखिदिन्छौँ नि भन्दा फेरि अब यहाँको अब यो कानुन होला के होला होइन, हाम्रो कर्मचारीहरू त्यहाँ राखिदिन्छौँ भन्दाखेरि पनि अब खास गरी नेपालको लले हेर्न नसक्यो होला। अनि अहिले हामीलाई यो पहिला यो खाडी मुलुकमा जानेहरूमा यो उहाँहरूलाई हेर्ने डेडिकेटेड चाहिँ कर्मचारी, स्थानीय कर्मचारी भन्नुहुन्छ उहाँहरू राख्ने चलन थियो अरे। अब त्यो पनि रिसोर्सको कारणले अलिक कम भएको जस्तो भयो। त्यसमा अब हाम्रो मेन फोकस चाहिँ हामी भोलिन्टियर गर्न तयारी छौँ, हाम्रो रिसोर्सलाई पनि एम्बेसीले सकेसम्म धेरै युटिलाइज गरोस् र यहाँ पनि सकिन्छ भने सरकारले रिसोर्स पनि बढाओस्। त्यो गरेपछि चाहिँ अलिकति सहयोग हुन्छ। फेरि नम्बर धेरै छ नि त, हाम्रो लाखौँमा चाहिँ गैरआवासीय नेपालीहरू हुनुहुन्छ। त्यसमा पनि खाडी क्षेत्रमा जाँदाका धेरै समस्याहरू छन् होइन, जस्तो महिलाहरूको घरेलु हिंसाका कुराहरू छन्, पुरुषहरू फेरि दुर्व्यसनीमा गएका कुराहरू, अब यहाँ परिवार छोड्नुपर्ने लामो समय त्यहाँ त मेन्टल हेल्थ इस्युहरू छन् होइन।
यो चाहिँ धेरै समस्याको साइजै धेरै ठुलो भयो होइन। त्यो भएर यसलाई कलेक्टिभली हामीले गर्नुपर्ने हुन्छ। जस्तो हामी आफैले पनि यो युएन अन्तर्गतको यो श्रमसँग र माइग्रेसन सम्बन्धी आइएलओ आइएमओसँग हामी चाहिँ सहकार्य गरेर धेरै यो मेन्टल हेल्थ इस्युका कुराहरू होइन, हाम्रो एनसिसीहरूलाई इम्पावर गर्ने कुराहरू हामीले गरि नै राखेका छौँ। सरकारले पनि आफ्नो रिसोर्स छैन भने हामी गैरआवासीय नेपाली सङ्घ मात्रै होइन, फेरि नेपाली संस्था थुप्रै छन् हेर्नुहोस् बाहिर, उहाँहरूसँग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि सहकार्य गरेर चाहिँ जानलाई सरकार तयार हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले वास्तविक रूपमा नेपालीहरू कति चाहिँ होलान् बाहिर? कहीँ 50 लाख भनिन्छ, कहीँ 80 लाख भनिन्छ। एक्ज्याक्ट चाहिँ किन तथ्याङ्क आउन सकिरहेको छैन?
अब यो 80 लाख भनेको हाम्रो अनुमानित हो होइन, मेरो विचारमा कतैबाट चाहिँ अब रिसर्च भएको डेटा चाहिँ होइन होइन।
कति जति होला?
अब सरकारसँग भएको डेटा अब श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या र विद्यार्थीहरूको सङ्ख्या त हामीले निकाल्न सक्छौँ होइन, तर त्योमध्ये कतिजना फर्केर आए भन्ने कुरो पनि सरकारसँग चाहिँ एकै डाटा नहुँदाखेरि अनुमान मात्रै हो होइन। अनि यो त्यति 80 लाख लाखौँको सङ्ख्यामा भएका नेपालीहरूको सेन्सर गर्न पनि फेरि पैसै लाग्ने हुन्छ तपाईँको, अनुमान बाहेक त गर्न सकिँदैन। तर कुनै कुनै देशमा एक कुनै डेटा आउन सक्छ त्यहाँको इमिग्रेसनले, जस्तो जापानमा तपाईँको ठ्याक्कै सङ्ख्या भन्न सक्छ कति नेपालीहरूलाई उनीहरूले चाहिँ भिसा चाहिँ दिए भन्ने कुराहरू आउन सक्छ। तर कमसेकम यो मेरो कार्यकालमा एउटा पुरै सेन्सस नगरे पनि एउटा एस्टिमेसन चाहिँ निकालौँ भन्ने चाहिँ छ। मेरो अनुमानमा बढीमा चाहिँ 80 लाखै होलान्। यो फेरि यो इन्डिया बाहेकै, फेरि यो साउथ एसिया बाहेकको कुरा हो। अनि फेरि हाम्रो सेकेन्ड जेनेरेसन बच्चाहरूको डेटा पनि हामीसँग प्रोपरली छैन क्या, फेरि उनीहरू नै नेपाली हुन्। अझ साँच्चीकै भन्नुहुन्छ भने 5 जेनेरेसन पहिला गएका भन्नु न, यस पहिलो र दोस्रो विश्वयुद्धमा त्यो गोर्खा सैनिकमा गएका बर्मा छिरेकाहरू अहिले थाइल्यान्ड, फिजी, मलेसिया हुँदै त्यो 5 पुस्ताका नेपालीहरूको त फेरि अर्कै अर्कै छ होइन।
त्यो त्यतातिर तथ्याङ्कमा ल्याउन त फेरि त्यो लेभलको लागि त गाह्रो पनि होला, सकिन्न पनि होला। उनीहरू फेरि चाहन्छन् कि चाहँदैनन् भन्ने पनि हो नि, नेपाली हौँ भनेर आउनको लागि।
होइन, त्यो त डेफिनेटली चाहन्छन्। किन भन्नलाई पनि अब अहिले चाहिँ हामीले विगत 2-3 वर्षसम्म यो पिपुल अफ नेपालीज ओरिजिन भनेको 3 पुस्ताभन्दा पहिलाका नेपालीहरू होइन, अहिले जस्तो बर्मा अहिले मैले भनेको देशमा रहेको उहाँहरू साँच्चीकै यो 5 पुस्ता हुँदाखेरि पनि उहाँहरूको बोल्ने हामीभन्दा शुद्ध नेपाली बोल्नुहुन्छ, कल्चरल कुराहरू पनि त्यत्तिकै राख्नु भएको छ होइन। जस्तो हामीले त्यो पिएनओकैसँग डेडिकेटेड भएर उहाँकै थलोमा चाहिँ एउटा चाहिँ कन्फरेन्स गरौँ भनेर गएको चाहिँ हामीले मे महिनामा चाहिँ यो थाइल्यान्डमा चाहिँ गरेका थियौँ। सबै उहाँहरूलाई लिएर आएर यहाँको पर्यटन मन्त्री पनि जानुभएको थियो।
हजुर,
अब यो हामी नेपालमा बसेका नेपालीभन्दा उहाँहरूको त्यो नेपालप्रतिको भाषा जुन बोल्नुहुन्छ, त्यो जुन संस्कृति चाहिँ प्रिजर्भ गर्नुभएको छ त्यो साँच्चीकै छ। अनि उहाँले के चाहनुहुन्छ भने जस्तो बर्मामा नेपालीहरू, बर्मामा नेपाली लखेटियो नि, पहिला त नेपाली स्कुल पनि रहेछ होइन, अब स्कुल त्यहाँ छैन। कमसेकम यो हाम्रो बच्चाहरूलाई अरू केही नगरे पनि नेपालमा पठाउँ, नेपाली भाषा पढाउँ। अझ त्यहाँ एक दुईवटा इक्जाम्पल त मैले के पनि सुनेँ भने त्यही कन्फरेन्समा चाहिँ एकजना चाहिँ के अरे अर्घाखाँचीको मान्छे हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ त्यो बुवालाई चाहिँ अर्घाखाँचीमा मर्ने बेलामा माटो सुँघेर मर्छु भनेर त्यो लिएर आएको कहानी पनि छ क्या तपाईँको होइन। अर्को हाम्रो यो भुटानबाट अमेरिका जानुभएको उहाँको नातिले सुनाउनु भएको 92 वर्षको चाहिँ आमा, अब कति 4-5 पुस्तै होला होइन, हजुरआमा यहाँ नेपालमा आएर मर्छु भन्दा नि यहाँ भिसा सिसाको कारणले आउन सक्नु भएन छ क्या।
भुटनिज।
त्यसो भने त्यो प्रगाढ यो जुन मैले भनेको जेनेरेसनमा छ नै। अनि यो समस्या भने फेरि हाम्रो नाति पुस्ता पछिको समस्या हो क्या चाहिँ, किन हाम्रो नाति पुस्ता पछिको हाम्रा पनातिहरू अहिले वेस्टर्न मुलुकमा बस्नेहरूको स्थिति र अहिले बर्मेलीको स्थिति एउटै हो। त्यस हुनाले अहिले बर्मा त्यो थाइल्यान्ड बस्नेहरूको इस्यु हामीले एड्रेस गऱ्यौँ भने सँगसँगै हामीले पनाति पुस्ता नै गर्छौँ भनेर हामीले पिएनओजलाई पनि यो सरकारले समेट्नुपर्छ भनेर हामीले लागिरहेको छौँ। सरकार साँच्चीकै पोजिटिभ पनि छ यसमा चाहिँ।
अब यहाँको कार्यकालमा यो जस प्रयास सुरु हुन्छ।
हुन्छ, डेफिनेटली यसमा चाहिँ भइ नै राखेको छ।
अब विशेष गरी युरोपियन कन्ट्री, अमेरिकन भन्दा पनि खाडी मुलुकमा सङ्ख्या धेरै छ। त्यही क्षेत्रमा रहेका श्रमिकहरू, नेपाली श्रमिकहरू चाहिँ बढी पीडित पनि छन् होइन। उनीहरूको हक हितको विषयमा चाहिँ एनआरएनले अब कसरी काम गर्छ? त्यहाँ रहेका नेपालीहरूलाई एनआरएन पनि तिमीहरूको संस्था हो है भन्ने खालको अनुभूति हुने खालका काम चाहिँ के गर्नुहुन्छ? तपाईँको कार्यकालमा कस्ता रणनीतिहरू छन् यसका लागि?
हामीले सोचेको अब 3 फेजको कुराहरू छ। एउटा चाहिँ यो प्री डिपार्चर इन्फर्मेसन, यहाँबाट जाँदै त्यो देशको बारे जानकारी होस् होइन, किनभने अब त्यो नलेज जो जाँदैछ त्यसको बारेमा नलेज चाहिँ हुनु।
मतलब जुन देशमा जाँदैछु त्यो देशको बारेमा नलेज होस्।
अब भाषा सिक्न त गाह्रै होला होइन, त्यो पनि सामान्य हाई हेलोदेखि लिएर त्यो एरोप्लेन चढ्नेदेखि त्यहाँ झर्नेदेखि लिएर इमिग्रेसन जानेदेखि लिएर कम्पनीमा पुग्नेसम्मको इन्फर्मेसन चाहिँ सही किसिमले दिनुपर्छ होइन। अहिले मैले फेरि श्रम मन्त्रीसँग भेटलाई मैले रेफरेन्स लिन चाहेँ, उहाँहरू पनि सोचिराख्नु रहेछ कमसेकम अहिले चाहिँ अब श्रम विभागले दिने अब त्यस्तो खालको इन्फर्मेसन एउटा कागजमा इन्फर्मेसन दिने चलन रहेछ। हामीले नि एटेम्प्ट गरेका थियौँ पहिला, एउटा बुक प्रिन्ट गरेका थियौँ, बुक पढ्न छोडे मान्छेहरूले, पछि हामीले एप्सहरू गऱ्यौँ, त्यो एप्स पनि अपडेट भएन, यो थर्ड पार्टीले गरिरहेको थियो। कमसेकम हामीले अहिले धेरै नसके सानो थोरै सङ्ख्यामा भए पनि हाम्रो सचिवालय बालुवाटारमा छ, कमसेकम उहाँहरूलाई ओरिएन्टेसन यहाँको कन्सल्ट्यान्टले यहाँ सरकारी मान्छेले भन्दा हाम्रै गैरआवासीय नेपालीहरूले दिँदाखेरि अलिक ट्रु पिक्चर आउँछ क्या। उहाँले त्यो समस्या भोगेर जानुभएको हो नि, त्यसै एउटा प्रि डिपार्चर इन्फर्मेसन हामीले सरकार पनि त मासिभ छ, अब हामीले धेरै नगरी सुरु चाहिँ गर्छौँ नै। अर्को अब त्यहाँ पुगिसकेपछि हेल्प गर्ने त छँदैछ मैले होइन, अप्ठ्यारो परेका हेल्प गर्ने। अब कोभिडकै बेलामा हामीले 2 लाख नेपालीहरूलाई सहयोग गरेको, सहयोग भने कस्तो सहयोग भने टिकट काटेर नेपाल ल्याउनेदेखि लिएर त्यो कारको बुटमा हाम्रो चाहिँ खाना हालेर घर घरमा पुऱ्याउनेसम्मको सहयोग हामीले गरेका हौँ होइन। अहिले पनि डे टु डे चाहिँ सहयोग गरेकै छौँ, किन मैले भने जस्तै आधीभन्दा बढी देशमा त अब एम्बेसी नै छैन, त्यो सारथी हामी नै हो। त्यहाँ डे टु डे सहयोग गर्ने, लिगल इस्यु हुन सक्छन्, हस्पिटलका इस्यु हुन सक्छन्, मैले अगाडि भने जस्तै गरेर यो घरेलु हिंसाका कुराहरू हुन सक्छन्, यसमा हामीले सहयोग चाहिँ गर्ने छँदैछ। अब अर्को थर्ड फेज भनेको उनीहरू यहाँ आइसकेपछि अब धेरैजसो त अब तन्नेरीमै फर्क्यो भने अझै काम गर्ने उनीहरूको सिप हुन्छ, कमसेकम बाहिर सिकेको ज्ञान सिपलाई यहाँ आइसकेपछि पनि उनीहरूले सदुपयोग गर्न सकुन् भन्ने हुनाले एउटा स्किल म्यापिङको काम चाहिँ हामीले गरिरहेछौँ। हुन त श्रम मन्त्रालयले पनि एउटा श्रम ब्याङ्क भनेर कुन हामी फर्किसकेका नेपालीहरूको सिप चाहिँ के छ, अब सानै भने कार्पेन्टरै भए पनि होइन, अरू गार्डनरै भए पनि त्यो सिप त चाहिन्छ नि, त्यो इन्फर्मेसन हामीसँग भयो भने यहाँको मार्केटमा हामीले कनेक्सन गराउन सकौँला। त्यतातिर सरकारले पनि काम गरिरहेछ, त्यसलाई हामीले सहयोग गर्दै खोजिरहेछौँ। त्यो बाहेक चाहिँ अब नेपाल फर्किसकेपछि आफ्नो अलिकति पेन्सन होस्, त्यहाँ आफू चोटपटक लाग्यो भने परिवारलाई सहयोग होस् भनेर हामीले चाहिँ पहिला हजारे अभियान भन्थ्यौँ होइन, पछि चाहिँ यो सोसियल सेक्युरिटी फन्ड त लागु नै भइसकेको छ होइन। त्यसमा पनि अब मैले के बुझिएँ भने सुरुमा यो श्रम स्वीकृति दिँदाखेरि अनिवार्य गरेर रहेछ त्यो सोसियल सेक्युरिटी गइहाल्ने, रिन्यू गर्दा चाहिँ नगर्ने गर्दाखेरि कम्पलसरी नहुँदो रहेछ, त्यसलाई कम्पलसरी नै बनाऊ ताकि यहाँ फर्कँदाखेरि उनको केही पुँजी पनि होस्। र अर्को हामीले सञ्चालन गरेको जुन 10 अरबको चाहिँ फन्ड छ, यसको बारेमा छलफल गरौँला, त्यसमा पनि थोरै पुँजी हुने मान्छेहरूले पनि त्यहाँ लगानी गर्न पाओस् ताकि आफू फर्केर आउँदाखेरि त्यहाँ केही पुँजी होस् भन्ने हिसाबले विभिन्न एङ्गलबाट हामीले चाहिँ अब अहिले सहयोग भन्दा पहिला पनि भइ नै राखेको हो, तर अहिले अझ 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 प्रभावकारी गरोस् भन्ने चाहिँ कोसिस गरिरहेको छौँ।
हजुर, अझ प्रभावकारी रूपमा हुन्छ भन्ने आशा गरौँ।
हजुर,
फेरि अब यहाँले भने जस्तो यो अब एक्ज्याक्ट नभए पनि अनुमानित रूपमा 80 लाखको हाराहारीमा नेपालीहरू बाहिर छन्, तर जम्मा एनआरएनएमा चाहिँ सङ्गठित भएका चाहिँ जम्मा 1-1.5 लाख, 1.5 लाख प्लस भनौँ न होइन छन्।
1,30,000। हजुर,
त्यो हिसाबले हेर्दाखेरि त साँच्चीकै यो संस्था चाहिँ पहुँचवाला पैसावालाको भनेर जुन एक खालको ट्याग लाग्ने गरेको थियो नि, यो त नितान्त गैर नाफामूलक संस्था हो, प्रतिष्ठित संस्था हो भन्ने एक खालको हाम्रो त्यो सोचाइ थियो नि, त्यो त देखिएन नि डाक्टर साहब। फेरि अब यसलाई चाहिँ कसरी अपनत्व चाहिँ दिने, कसरी सबैले आफ्नो महसुस गर्न सक्ने बनाउने?
होइन, एउटा कुरा त अब हामीले एनआरएन भनेकै यो रिच म्यानहरूको क्लब हो भन्ने खालको इम्प्रेसन सुरुदेखि दियौँ, किनभने यहाँ दुई दुई वर्षमा कन्फरेन्स गर्छौँ 5 स्टार होटलमा, राष्ट्रपति आउने, प्रधानमन्त्री आउने, मिडियाको चाहिँ फोकस होइन। हामीले पनि अब नेपाललाई स्विजरल्यान्ड नै बनाउने गफ पनि दिइ नै हाल्छौँ, अनि इम्प्रेसनै त्यही भयो होइन। अब पछिल्लो चरणमा आएर फेरि यो पोलिटिकल इन्फ्लुएन्स चाहिँ पार्टी पोलिटिक्स चाहिँ घुस्यो, त्यो भएपछि धेरै मान्छेहरूलाई चाहिँ एनआरएन भनेको हाम्रो होइन रहेछ कि भन्ने छाप परेर नै हो एउटा कुरा। अर्को कुरो यो हाम्रो संस्थाको संरचना नै त्यस्तै खालको छ क्या। अब त्यहाँ चाहिँ 2 वर्ष ग्राउन्ड लेभलमा काम गरिरहेछ, अनि आफ्नो नेता चुन्नलाई काठमाडौँ टिकट काटेर आउनुपर्ने, 5 स्टार बस्नुपर्ने, रजिस्ट्रेसन फी नै त 20,000 30,000 तिर्नुपर्ने, त्यो भएपछि त एउटा श्रमिक त कसरी आउन सक्छ र होइन।
अब यहाँको कार्यकालमा यो सहज हुन्छ सबैलाई?
होइन, यसपालि त हामी के गरेका छौँ भने यसपालि चाहिँ यो नेता चुन्न काठमाडौँ आउनु पर्दैन। अब सबै पञ्जीकृत सदस्यहरूले जुन रजिस्टर मेम्बरहरू छन् ती सबै मेम्बरहरूले आफ्नै डिभाइसबाट मोबाइलबाट चाहिँ भोट गर्न पाउने हामीले यसपालि व्यवस्था गरेका छौँ। त्यो भएपछि जति कनेक्सन हुनुपर्ने हो नि, कमसेकम एउटा आफ्नो नेता चुन्दाखेरि एउटा कनेक्सन त भयो नि होइन। जस्तो यहाँ आम निर्वाचनमा पनि एक भोटको नि अर्थ रह्यो नि त तपाईँको होइन, एउटा कनेक्सन, सरकारसँग कनेक्सन भयो, राजनीतिसँग कनेक्सन भयो। हाम्रो नि पहिलो चरणमा त्यो गर्नुपर्ने देखिन्छ। अर्को अब हाम्रो विभिन्न डोमेनमा चाहिँ गैरआवासीय नेपालीहरू हुनुहुन्छ। अब खाडी क्षेत्रको हामी जस्ता पेसा गर्ने मान्छे, व्यवसायीहरू, सेकेन्ड जेनेरेसन, 5 पुस्ता गएको मान्छे, त्यो आफ्नो इन्ट्रेस्टहरूको कार्यक्रम हामीले ल्याउन एकदम जरुरी छ होइन। जस्तो अहिले मैले खाडी क्षेत्रको त मैले धेरै कुराहरू नै भनिसकेँ। अब यो हामी जस्तो प्रोफेसनल मान्छेहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ एउटा प्लेटफर्म चाहियो भने हामीले र यहाँका अरू विश्वविद्यालय रिसर्च ग्रुपलाई ल्याएर एउटा इन्ट्रेक्सन गर्ने र कसरी हेल्प गर्न सकिन्छ त्यतातिर पनि हामीले कन्फरेन्स गर्छौँ। फेरि कन्फरेन्स भन्दाखेरि मान्छेहरूलाई कन्फरेन्स मात्रै गरेर के हुन्छ भन्ने लाग्दो रहेछ, तर कन्फरेन्स आफै भनेको चाहिँ नेटवर्क नलेज सेयरिङको कुरा हो नि त होइन। त्यसबाट बल्ल अरू कुरा निस्किने हो कि हामी भेटै भएन भने त के निस्किन्छ र होइन र। त्यसैले त्यसलाई पनि हामी कन्टिन्यू गर्छौँ। अर्को सेकेन्ड जेनेरेसन जोड्नलाई कमसेकम अब यो विन्टरमा अथवा नेक्स्ट समरमा हाम्रा बच्चाहरू जहाँ जन्मे हुर्के, हामी सेकेन्ड जेनेरेसन भन्छौँ, जन्मे हुर्केको बच्चाहरूलाई 200-250 बच्चाहरूलाई काठमाडौँ माटोमा टेकाएर, हुन त हाम्रो बच्चाहरू इन्डिभिजुअल आउँछन् नै होइन, तर एउटा चाहिँ हामी यो कन्फरेन्स गराएर कमसेकम यो माटोसँग चाहिँ एउटा सम्बन्ध बढाइदिन कोसिस गर्दैछौँ।
एज अ कन्फरेन्स। सँगसँगै जुन रूपमा डाक्टर साहब अब एनआरएनए भित्रका विवादका कुराहरू ती अब लामो छन्, सायद अब यहाँले नेतृत्व गर्दै गर्दाखेरि ती विवाद पनि समाधानतर्फ उन्मुख भए भन्ने आशा पनि छ ठुलो वर्गमा, र सँगसँगै यहाँले नेतृत्व लिँदै गर्दाखेरि अब चाहिँ हामी सबैले हाम्रो संस्था भन्न पाउँछौँ है भन्ने खालका आशा गर्ने अर्को ठुलो तब्का पनि छ। अर्को कुरा जस्तो हजुरले पनि भन्नुभयो अब एनआरएनको चुनाव हुँदै गर्दाखेरि 5 स्टार होटलमा हुनुपर्ने अनि नेतृत्व लिनलाई हरेक नेताका ढोका चार्नुपर्ने त्यो थियो नि विगत। अबका दिनमा चाहिँ त्यो हुँदैन भन्ने कुराको ग्यारेन्टी कसरी हुन्छ? र अर्को कुरा सँगसँगै जुन रूपमा विगतका सरकारहरू, अब अहिलेलाई त मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन, विगतका सरकारहरू जति थिए, पार्टीहरू जति थिए, तिनका सङ्गठन बाहिर पनि रहने, तिनीहरू आफै बीचमा विवादित हुने, झगडा हुने, त्यसले गर्दाखेरि मुलुकभित्र त राजनैतिक रूपमा दुर्गन्धित भएको थियो नै, बाहिर पनि झगडाका कुराहरूले गर्दा चाहिँ हाम्रो नेपालीको एक किसिमले बदनाम पनि हुँदै आएको थियो। यो कुरा चाहिँ अब हट्छ त्यसो भए आशा गर्न सकिन्छ?
अब यहाँले भने सबै सत्य नै हो होइन। हामी कस्तो हुँदो रहेछ भने अब अहिले जो जो एनआरएनको नेतृत्वमा छौँ, हामी पहिलो जेनेरेसनकै एनआरएन भावनाले हामी यहाँ सिकेको अलिअलि राजनीति, कल्चर, स्वभाव सिकिँदो रहेछ होइन। त्यसले पनि अलिकति प्रभाव पारेकै छ होइन। अब अर्को फेरि हाम्रो संस्था चाहिँ यति धेरै इभल्भ भयो कि सोचे भन्दा पनि छिटो फास्ट इभल्भ भइसकेपछि हाम्रो संस्थाको संरचनाहरू त्यो समयअनुसार चेन्ज गर्न सकेनौँ क्या। जो 2003मा पनि उपेन्द्र महतोलाई इलेक्सन गराउन यहीँ आउनु पर्थ्यो 5 लाख नेपाली हुँदाखेरि, अहिले 80 लाख नेपाली हुँदाखेरि पनि श्रमिकको चाहिँ सङ्गठन बनाउनु पर्ने, अहिले मैले भने जस्तै यहाँ आउनुपर्ने। त्यो दुई तिनवटा कुराले गर्दाखेरि अब यो हुँदैन जस्तो लाग्छ। एउटा कुरा यो मैले भने जस्तै कि संस्थाको संरचनाहरू पनि हामीले प्रयोग चेन्ज गरिसक्यौँ होइन। अर्को कुरो हामीले पनि धेरै कुराहरू लेसन लर्न गरिसक्यौँ। जो पोलिटिकल पार्टीहरूले पनि आफ्नो पक्षका चाहिँ अध्यक्ष बनाउनु पर्ने जुन एउटा भोटबाजी चल्यो नि, उहाँहरूले पनि लेसन लर्न गर्नुभयो। र अब अहिले आएको जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको पोलिसी नै यस्ता खालका संस्थाहरूमा पोलिटिक्स गर्न हुन्न है भन्ने हुनाले अब सरकारबाट पनि इन्टरफेरेन्स हुन्छ जस्तो चाहिँ लाग्दैन। अर्को कुरो हाम्रो जेनेरेसन गइसकेपछि यहाँनिर आउने जेनेरेसनलाई हाम्रो जस्तो पोलिटिकल्ली एकदम विषाक्त भएको जेनेरेसन आउँदैन कि नेपालबाट जाने पनि हामीभन्दा अलिकति लेस पोलिटिकल भएर जान्छन् जस्तो लाग्छ। हाम्रो बच्चाहरूलाई त यहाँको पार्टी पोलिटिक्ससँग केही मतलब चाहिँ छैन होइन। त्यसै अबको 5 वर्ष 10 वर्ष हेर्नुभयो भने यो समस्या चाहिँ हट्छ जस्तो लाग्छ मलाई। त्यसको लागि मेन फाउन्डेसन भनेको यो चुनावी प्रक्रिया, हाम्रो अरू संस्थाको संरचनाहरू परिवर्तन गर्ने कुराहरू छन्। म महासचिव हुँदैदेखि अभियान सुरु गरेको थिएँ, अब अध्यक्षमै भएको हुनाले त्यो अभियान चाहिँ यसले पूर्णता पाउँछ जस्तो लाग्छ मलाई।
नेपालीहरू बीचका राजनैतिक सङ्गठनको झगडा बाहिर देशमा देख्दाखेरि मुलुकमा बसिरहेर लाजै हुने कन्डिसन थियो। आशा गरौँ अब यो स्थिति चाहिँ नहोला। डाक्टर साहब अर्को कुरा नि अब
त्यसमा म अलिकति जोडिहालौँ, फेरि मैले यहाँ भनिहालेँ जति झगडा सुन्नुहुन्छ नि त्यो 1-2% बिचको मात्रै हो होइन। 98% पपुलेसन त फेरि सबैलाई एउटै बास्केटमा हाल्नुहुन्छ पर्छ जस्तो लाग्दैन। तर के हुँदो रहेछ भने सोसियली एक्टिभ भनेको चाहिँ पोलिटिकल मान्छे हुँदो रहेछ। हुन त हाम्रो थुप्रै मेडिकल डक्टर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उहाँहरूको झगडा आउँदैन, उहाँले नेपाललाई गरि नै राख्नु भएको छ। तर देखिने चाहिँ बढी नेगेटिभ कुराहरू देखिँदो रहेछ।
हो, नेगेटिभ कुरा त छिटो फैलिन्छ, बाहिर पनि आइहाल्छ।
अहिले मैले भने जस्तै गरेर अब कोभिडमा हामीले 2 लाख नेपालीहरूलाई चाहिँ सहयोग गर्नु त हाम्रै ग्रासरुटका साथी जानुभयो नि त हो।
अफकोर्स त्यो कुरा पनि नआएको होइन, त्यो जसरी
तर अब यहाँ के हुँदो रहेछ भने 99% राम्रो भयो भने 1% चाहिँ र नराम्रो भयो भने त्यसले चाहिँ अलिकति डोमिनेसन चाहिँ हुँदो रहेछ त्यो चाहिँ।
होइन, एनआरएनले बाहिर बसेर गरेका पोजिटिभ कुराहरू र सिप हस्तान्तरणका लागि गरेका प्रयासहरू, नेपालीहरूलाई सहयोग गरेका, दुःखमा परेका नेपालीहरूको उद्धार गरेका समाचारहरू पनि हामीले नबनाएका नपढेका त पक्कै पनि होइनौँ। तर जुन रूपमा चाहिँ नेगेटिभ कुराहरू बेसी फैल्यो त्यसले त देशको इज्जतमा पनि त दाग लाग्ने कुरा भयो नि त। त्यो कुराले चाहिँ अलिक धेरै तपाईँहरू पक्कै पनि बाहिर बस्ने त टच हुन्छ नै, नेपालमा बसिरहेका हामी जस्ता नेपालीहरूलाई पनि धेरै असर गर्छ।
तर एउटा राम्रो कुरा के छ भने हाम्रो झगडा अहिले एक दुई ठाउँ बाहेक चाहिँ हाम्रो झगडा हाम्रै कम्युनिटीभित्र मात्रै लिमिट छ। त्यहाँको चाहिँ कम्युनिटीसम्म नगए हुनाले चाहिँ अहिलेसम्म ठिकठाकै छ, नेपालीहरू राम्रा हुन्छन् भन्ने चाहिँ एक किसिमको इम्प्रेसन। तर त्यसलाई हामीले रोक्न सकेनौँ भने फेरि हामी त्यहाँको कम्युनिटीमा, त्यहाँको स्थानीय सरकारमा पनि हाम्रो इज्जत जाने गरी काम गऱ्यो भने फेरि त्यो चाहिँ अलिक ठुलो समस्या हुन्छ जस्तो लाग्छ।
जसरी यहाँले यो अर्गनाइजेसनमा महासचिवबाट चाहिँ काम गर्न सुरु गर्नुभयो होइन, महासचिव उपाध्यक्ष हुँदै अब अहिले नेतृत्वमा पुग्नु भएको छ। यो लेभलसम्म आइपुग्दाखेरि यहाँको कार्यकालमा त कार्यसमिति त निकै ठुलो बन्न गयो नि, काम गर्न कति सहज होला?
अब अहिले हामी यो विगत 5-6 वर्षमा भएका समूह उपसमूह सबैलाई एकचोटि मिलाउने क्रममा चाहिँ पहिलाभन्दा अलिकति अध्यक्ष, महासचिव, कोषाध्यक्ष जुन हाम्रो एकल पद हुन्, हामीले एकल पद कायमै राखेका छौँ।
यो सबैलाई मिलाउने क्रममा यो ठुलो भयो।
अब त्यो मल्टिपललाई मिलाउनलाई, किनभने अब एउटा अब सङ्ख्या पनि ठुलो छ, सबै पक्षलाई नै मिलाउनलाई एकचोटिलाई हामीले एउटा जम्मो टोली नै लिएर, तर मलाई यसलाई एकदम एसेटको रूपमा लिइरहेको छु क्या मैले, होइन। जब मैले एउटा इक्जाम्पल भनौँ, अस्ति यो विदेश जानेहरूको कल्याणकारी कोष हामीले 10 करोडको बनाऊ भनेको थियौँ। एक मिटिङमै त्यहीँ कार्य समिति साथीहरूले कन्ट्रिब्युसन गर्दाखेरि 1 करोड पैसा त्यहीँ उठिहाल्यो, होइन। त्यसलाई अब एसेटको रूपमा हेर्नु पऱ्यो नेगेटिभ, किन अब हामीले तलब दिनुपर्ने होइन, भत्ता दिनुपर्ने होइन, गाडी दिनुपर्ने होइन, त्यसलाई अब अप्ठ्यारो नमानिकन जे पनि भइ नै हाल्यो। त्यो पोजिटिभ ऊर्जा जे छ त्यसलाई लिएर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई पनि। सुरुमा त अप्ठ्यारो लागिरहेको थियो, तर अहिले साथीहरू बिचको कोअपरेसन हेर्दाखेरि त्यति नराम्रो गरिएन जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुरले जुन निर्वाचित भएकै समयमा चाहिँ अब चाहिँ कसैले पनि कुनै पार्टीमा लागेर चाहिँ काम गर्न पाउँदैन भनेर त घोषणै गरिसक्नु भएको छ होइन?
होइन, मैले पहिलो मिटिङमा सबैलाई कमिटमेन्ट गरेर साइन गरेको छु। पार्टीमा लाग्ने मात्रै होइन, कुनै पनि दल विशेषलाई गाली गरेर कोही नेतालाई होइन, त्यो पनि सामाजिक भित्रभित्र त गरि नै राख्नु भएको छ, होइन।
यो दलमा छु म भनेर भन्न पाइँदैन। अब सबैको आस्था त आफ्नो हुन्छ,
आस्था चाहिँ छ। कसै सार्वजनिक रूपमा एनआरएनका पदाधिकारीहरूले यो गाली गलौज गर्ने कुनै नेतालाई अथवा आफ्नो पार्टीको प्रचार गर्ने चाहिँ नगरिदिनुहोस्। र अर्को कुरो, जो जो अब राजनीतिक सङ्गठनमा चाहिँ उहाँहरू चाहिँ बहाल हुनुहुन्छ त्यताबाट राजीनामा दिएर आउनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। सबै साथीहरूले कोअपरेट गर्नुभएको छ अहिले चाहिँ।
त्यो अहिले सबैजना उहाँहरू यहाँको कुरामा सहमत भएर राजीनामा दिएर अब चाहिँ म गैरआवासीय नेपाली सङ्घमा मात्र छु भनेर आइसक्नु भएको छ, त्यसो होइन?
उहाँले सिग्नेचर गर्नुभएको छ। यो गएको 3 हप्तामा त्यस्तो खालको देखिएको चाहिँ छैन है अहिलेसम्म चाहिँ। अब त्यसलाई अलि बुझ्नु होला साथीहरूले जस्तो लाग्छ मलाई।
र साहब अर्को कुरा नि, जुन यो 10 अर्बको एनआरएनए डेभलपमेन्ट फन्डको कुरा छ, अघि पनि अलिकति कुरा त उठ्यो, यसको प्रगति चाहिँ अहिले कस्तो छ?
अब यो चाहिँ यो फन्ड चाहिँ हाम्रो सुरुको चाहिँ प्लानिङ 5% चाहिँ नेपाल सरकारले चाहिँ गर्ने होइन, 10% सुरुको पुँजी हामीले उठाउने, अनि बाँकी चाहिँ 85% आइपिओबाट चाहिँ ल्याउने भन्ने चाहिँ प्लानिङ हो होइन। अब अहिले सरकारले 85 होइन 49%सम्म हामी गर्न सक्छौँ भन्ने हिसाबले त्यहाँसम्म चाहिँ पुगेको छ होइन। अब यसको यो कलेक्टिभ इन्भेस्टमेन्ट, मैले इन्डिभिजुअल इन्भेस्टमेन्ट त पहिले आएको छ, यो कलेक्टिभ इन्भेस्टमेन्ट खास गरेर थोरै पुँजी थोरै लगानी गर्ने धेरै सङ्ख्याका नेपालीहरूले जोड्न खोजिएको कि अहिले चाहिँ। त्यसमा पनि सिलिङ पहिला धेरै आएको थियो, अहिले घटाउँदा घटाउँदा कमसेकम मिनिमम चाहिँ $1000 भनेको करिबको 1,40,000 सम्म चाहिँ मिनिमम चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने गरी हामी अहिले तयारीमा चाहिँ छौँ। केही पनि अझ यही मैले यही 85% र 49%को कुरा सरकारसँग मिल्यो भने हामीले चाहिँ अब किन 1 लाख डलर सहयोग गर्न पर्ने सक्ने हजारौँ गैरआवासीय नेपालीहरू हुनुहुन्छ, हाम्रै नेटवर्कमा हुनुहुन्छ। हाम्रो नेटवर्कभन्दा बाहिर भएकाले हामीले चाहिँ कनेक्सन गराउन सक्छौँ र यसलाई चाहिँ एउटा मोडल प्रोजेक्टको रूपमा चाहिँ हामी लिएर आउन सक्यौँ भने त्योभन्दा बढी हाम्रो कलेक्टिभ इन्भेस्टमेन्ट ल्याउन सकिन्छ भनिरहेछौँ। अब अहिले कमसेकम यो 85 र 49को कुरा मिल्यो भने हामीले विभिन्न क्षेत्रमा हाम्रो रिजनल कन्फरेन्सहरू हुन्छ, त्यहाँ चाहिँ
विगत लामो समयदेखिको यो कुरा भए पनि अब यो अहिले पनि गृह कार्यमै छ त्यसो भए होइन,
हो। किन यसमा धेरै कुराहरू छन्, किनभने नागरिक विवादले नै गर्यो, अब अरू कानुनी झन्झट पनि भए, अब यो पैसा चाहिँ यहाँ त्यहाँ आएको मुनाफालाई रिप्याट्रिएसन गरेर लाने कुराहरू छन्।
बिचको विवादले पनि असर गर्यो।
नागरिकताको विषयमा चाहिँ अहिले त हामी यस्तो अवस्थामा छौँ कि त्यो यो हामी गैरआवासीय नेपाली नागरिकता हुनेले चाहिँ यहाँको चाहिँ एनआइडी कार्ड लिन पाउँदैन, एनआइडी कार्ड नभएपछि यहाँ त केही पनि हुँदैन, तपाईँलाई थाहा छँदैछ। यस्ता व्यवहारिक समस्याहरू छन् होइन। तर अब नयाँ सरकारले अब उहाँको खुल्ला नीति, डायस्पोरा फ्रेन्डली भावना, यी कुराहरू चाहिँ समाधान हुन्छन् र कमसेकम यो 10 अरबको प्रोजेक्ट चाहिँ यही कार्यकालभित्रै चाहिँ सुरु हुन्छ भन्ने म अपेक्षा गरेको छु।
हजुर, अब यहाँसँग कुराकानी गर्नुपर्ने धेरै टपिक्सहरू छ, समय पनि कम भइसक्यो। जस्तो अब अहिलेको अवस्थामा चाहिँ खाडी क्षेत्रको सुरक्षाको विषयलाई लिएर चाहिँ गम्भीर चासो छ। अब लाखौँ नेपालीहरू पसिना बगाइरहनु भएको छ त्यहाँ। सरकारले त उद्धार गर्दैछु भनेको छ, कति नेपालीहरू अब लाखौँले घर फर्किने इच्छा देखाएका छन् यो अप्ठ्यारो स्थितिमा, तर केही हदसम्म केही प्लेनहरू चार्टर गरेर ल्याउने काम मात्र गरेको छ, त्यसमा खासै प्रभावकारिता देखिएको पनि छैन। यसमा तपाईँहरूको चाहिँ कस्तो सहयोग हुन्छ, कसरी काम गर्नुहुन्छ?
होइन, हाम्रो अहिलेको पोलिसी के छ भन्नलाई भने अब हामीले कोभिडको बेलामा हामीले संयन्त्रबाट काम गरिरहेको थियौँ। अब अहिले चाहिँ नेपाल सरकारले यो परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो एम्बेसडरहरूको संयोजकत्वमा एउटा ऱ्यापिड टास्क फोर्स चाहिँ, ऱ्यापिड रेस्पोन्स टास्क फोर्स चाहिँ गठन गरेको छ। अहिले हामी त्यही संरचनामा गैरआवासीय नेपालीले सहयोग नै गरिराखेका छन् होइन। अब मैले आज बिहान मात्रै 3-4 ठाउँमा चाहिँ फोन गरेको थिएँ त्यहाँको साथीहरूलाई के छ कसो छ भनेर होइन। अब यहाँले भने जस्तै गरेर अब एकदमै बेरोजगार भएर हाम्रो कोभिडमा जस्तो लाखौँ मान्छेहरू सडकमै आइहाल्ने स्थिति चाहिँ छैन, अहिलेसम्म म्यानेजेबलै देखिन्छ होइन। तर युद्ध बढ्दै गयो भने त्यो स्थिति नै आउन चाहिँ सक्छ। त्यसको लागि नेपाल सरकार र हामीहरू चाहिँ प्रिपेयर चाहिँ हुनुपर्ने हुन्छ। अब हिजो हाम्रो श्रम मन्त्रीज्यूले एउटा मिटिङ बोलाउनु भएको थियो सरोकारवालाको, त्यहाँ पनि कुरा उठेको थियो। उहाँहरूले पनि कमसेकम त्यहाँको वस्तुस्थिति यस्तो अप्ठ्यारो बेला परेको बेला के हुँदो रहेछ भने सरकारै उपस्थित रहेछ त हामी जाँदा त खुसी भइहाल्नुहुन्छ, हाम्रो कुराहरू सोधिँदा पनि एउटा राहत फिल हुँदो रहेछ क्या। कमसेकम सरकारकै मन्त्रीहरू पनि त्यहाँ गएर, किनभने हाम्रो ग्रासरुटको एनआरएनलाई त हामी कनेक्सन गराइदिइहाल्छौँ, जुममै भएर पनि उहाँहरूको वस्तुस्थिति बुझ्यो भने प्लानिङ गर्न पनि सजिलो हुन्छ। समरीमा चाहिँ अब अहिलेसम्म म पनि अस्ति कतार एयरलाइन्सबाटै आएको, कतार एयरलाइन्समा त्यस्तो चाहिँ थिएन। अब हामीलाई दिएको फिडब्याक अनुसार केही अप्ठ्याराहरू त छन् होइन। अब तत्काल अब एयरपोर्टमा बिचमा परेकाहरूलाई रेस्क्यु गर्ने काम हामीले गरेका छौँ, तर बिग पिक्चर हुँदाखेरि समस्याको लागि हामी प्रिपेयर हुनु चाहिँ एकदम जरुरी देख्छु म चाहिँ।
हाम्रो मुलुकमा यति धेरै विप्रेषण आउँछ, रेमिटेन्स भित्रिन्छ होइन, त्यति धेरै नेपालीहरूले बाहिर गएर पसिना बगाइराखेका छन्। अब कतिपय कन्डिसनहरूमा त दिनकै 2-3 वटा चाहिँ लास पनि आइराखेको दुर्भाग्यपूर्ण अवस्था पनि छ नेपालको। यस्तो नै जस्तो अप्ठ्यारोमा परेका नेपालीहरू कति धेरै अप्ठ्यारोमा परिरहन्छन्, युद्धको कुरा भयो, रोग व्याधिका कुराहरू भयो, आफै पनि रोग लागेर अप्ठ्यारोमा परिराखेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई सहज रूपमा उद्धार गर्नका लागि एउटा चाहिँ फिक्स स्ट्राटेजी बनाऊ है, एउटा रणनीति बनाऊ है भनेर चाहिँ न सरकार लागेको देखिन्छ न तपाईँहरू जस्ता अर्गनाइजेसनहरू लागेको देखिन्छ। यसमा चाहिँ किन कमजोरी भइराखेको छ?
होइन, मेरो विचारमा अब लाग्दै नलागे त होइन, तर अब हाम्रो त्यो समस्या यति ठुलो छ कि अब हाम्रो जस्तो संस्थाले मात्रै गर्न सक्ने स्थिति पनि छैन होइन।
त्यसमा पनि सहकार्यकै कुरा हुन्छ फेरि।
सर सहकारै कुरा छ। त्यो चाहिँ मेरो विचारमा अब यो मल्टिपार्टीको कोलाबोरेसन गर्नुपर्ने हुन्छ कि एम्बेसीको रिसोर्स कम छ मैले भने जस्तै गरेर, तर एनआरएन छ, एनआरएन अरू संस्थाहरू छन् नि, अब जातीय संस्था छन्, सामाजिक संस्था छन्, जिल्लाका संस्था छन्, ती सबै कन्ट्रिब्युसन गर्न तयारै छन्। अब यो आइएलओ आइएमओ जस्ता चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्, त्यसलाई कलेक्टिभ काम गर्नुपर्छ जस्तो लाग्छ होइन। मेन कुरा त नेपाल सरकारै फोकल पोइन्ट हो, हामीहरू त सहयोगी मात्रै हौँ होइन। त्यो चाहिँ जुन स्टियरिङमा त नेपाल सरकारै बस्नुपर्ने हुन्छ। यो नयाँ श्रम मन्त्रीले हिजो छलफल हुँदाखेरि चाहिँ त्यतातिर पनि छलफल चलाएको जस्तो चाहिँ बुझियो मैले हेर्दाखेरि चाहिँ। अब आशा गरौँ अब केही आखिर पैसाको कुरो आउँदो रहेछ, रिसोर्सकै कुरो आउँदो रहेछ होइन। राज्यसँग पैसा भयो भने त यहाँ प्लेन चार्टर गरेर ल्याउन के गाह्रो छ होइन, इन्डिया लगेको छ होइन।
डाक्टर साहब, कति नेपालीहरूले चाहिँ मुलुकमा शान्ति भयो, लगानीको वातावरण भयो, काम गर्न सक्ने स्थिति भयो भने चाहिँ हामी फर्किन्छौँ मातृभूमि भन्नुहुन्छ नि, त्यो कतिको वास्तविकता छ?
अब मेरो विचार अब मिक्स होला जस्तो लाग्छ है मलाई।
त्यसमा कतिको वास्तविकता छ?
हामी त एकदम भावनात्मक भएर सबै नेपाली आउँछन् जस्तो त मलाई पनि लाग्दैन,
हो, धेरै कुरा चाहिँ भावनात्मक पनि भइराखेको हुन्छ नि। हो,
आउँछन् जस्तो चाहिँ लाग्दैन। हामी नै हेर्नु न, अब मेरै साथीहरूले पनि मलाई के भन्छ भने अब त बिग्रिस एकाडेमी मान्छे त्यहाँ नजा, पोलिटिक्स हुन्छ, यतै गर होइन, यतै पेपर सेपर निकाल भन्छन्। तर हामी नै लागिरहेछौँ नि होइन। तर यो सङ्ख्या अलिक कम छ। अब आफ्नो गर्ने अब
यहाँहरू जस्ता व्यक्ति नै फर्किने सम्भावना कम देखिन्छ।
होइन, अब अपर्च्युनिटी भए त हामी चाहिँ फर्किन्छौँ नै होइन। अब किन नेपालसँग कनेक्सनै भनेको नि एकचोटि फर्काउँला भन्ने नै हो। तर अब नफर्केर नि कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने त वातावरण बनिसक्यो नि अहिले। अब किनभने अब कोभिड पछिको त काम गर्ने स्टाइल त धेरै फरक भइसक्यो होइन। हामी त्यहीँ बसेरै नलेज एक्सचेन्जको कुराहरू चाहिँ थुप्रै गर्न चाहिँ सक्छौँ। फिजिकली यहाँ राम्रो, तर फिजिकल नआउँदैमा कन्ट्रिब्युसन हुँदैन भन्ने त छैन नि त। हामी त्यहीँ बसेर हाम्रो नलेज सेयरिङका कुरा, टेक्नोलोजी ट्रान्सफरका कुराहरू गर्न सक्छौँ, गर्छौँ नै होइन। फेरि अब भन्नु न, अब अहिले लाखौँ मान्छेहरू युद्धको कारणले यहाँ आयो भने यहाँको मार्केटले नि त अब्जर्भ गर्ने ठाउँ हुनु पऱ्यो नि त फेरि होइन।
यहाँहरू जस्ता व्यक्तिलाई त जस्तो हामी बाहिरै बसेर योगदान गरिरहेछौँ, वातावरण भयो भने लगानी गर्छौँ भन्नुहुन्छ, अब आउने पुस्ताले त त्यो पनि भन्दैन होला है, त्यो सोच छ त?
होइन, हो त्यो भएर नि हामीलाई अहिले मेन चासो भनेको त हाम्रो यो पहिलो जेनेरेसनको नेपाली त यही माटोसँगै घुलमिल भएको हो नि त, हुर्केको भयो।
जन्मेको हुर्केको त यहाँ हो।
हाम्रो त ध्यान सबै अब त्यताको नागरिकता लिएर बस्यो, ध्यान त यतै नै छ। मेन हाम्रो चुनौती र अहिले चाहिँ अहिले प्रायोरिटी भनेको सेकेन्ड जेनेरेसनलाई नै जोड्नुपर्ने हुन्छ, किन हामीभन्दा बढी पोटेन्सियल चाहिँ छ त्यो जेनेरेसन। त्यो कमसेकम मेरो कार्यकालमा एउटा चाहिँ थालनी गरौँ, त्यो जोड्ने एउटा अभियान सुरु गरौँ भन्ने नै छ।
अब नयाँ सरकार आएको छ मुलुकमा, अब लगानीको वातावरण बन्नेमा कतिको आशा गर्न सकिन्छ र सँगसँगै यहाँको नेतृत्वमा सङ्घमा पनि नयाँ सरकार पनि नयाँ बन्दाखेरि सहकार्य गरेर काम गर्न सक्ने सम्भावना कतिको देख्नु भएको छ यसले?
अनि मैले यसलाई प्रशस्त देख्छु। अब हामीहरूको चाहना जे छ, मैले हाम्रै लागि सरकार बने जस्तो उहाँहरूको मेनिफेस्टो हेर्दा त्यस्तो चाहिँ देखिन्छ होइन। अनि अहिले पनि अब कुराहरू सुन्दा, अर्थमन्त्रीको कुरा सुन्दा, अरू पार्टी नेताको कुरा सुन्दाखेरि उहाँले फेरि डायस्पोरा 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 भन्नुभएको छ होइन। अब त्यो काम गर्ने मन्त्रालयमा पनि उहाँ सबै त्यहीँ हिजो मात्रै श्रम मन्त्रालयमा जाँदाखेरि अब युकेबाटै पढेर आउनुभएको, चिनजान भएको मान्छेहरू भेटिने भयो भनिसकेपछि त अब अहिले यो सरकारले पनि डायस्पोराको लागि गरेन भने कहिले गर्छ जस्तो लाग्दैन। फेरि हामीले यो डायस्पोरा नेपाली भने छुट्याउनु नि हुँदैन क्या, किनभने यो जमाना यस्तो भइसक्यो जहाँ बसे नेपाली नै भयो नि त होइन र। भूगोलभित्र बस्ने नेपाली नै हो, बाहिर बस्ने पनि नेपाली नै हो। हिजो मेरो घर बागलुङ थियो, बागलुङबाट माइग्रेट भएर यहाँ आएँ होइन। अब यहाँबाट माइग्रेसन भएर युकेमा गएँ होइन। अब अहिले फेरि बाहिर बस्ने अलिकति बिचराको हिसाबले पनि हेर्नु भएन, उनीहरूको पोटेन्सियलको हिसाबले पनि हेर्नु पऱ्यो हामीले भन्छु क्या। किन एउटा पोलिटिकल फुटबल कहिलेकाहीँ बनाइन्छ नि, विदेशी नै पऱ्यो के गर्यो। अब यो राज्यले ढिलो चाँडो त एउटा वातावरण बनाएपछि त आउँछ नै, आउँछन् होइन, जानै परेन नि त होइन।
परेन त्यो त।
तर त्यति बेलासम्म हामीहरूले एकदमै भित्रको बाहिरको नभनिकन हामी एउटै नेपाली हौँ जुन भूगोलमा बसे नि भनेर चाहिँ सरकारले पनि सोच्नु पऱ्यो, हामीले पनि सोच्नु पऱ्यो जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यस्तो व्यस्त हुनुहुन्छ तैपनि हामीलाई समय दिनुभयो, यो धेरै धेरै धन्यवाद छ समयको लागि स्टुडियोसम्म आइदिनु।
हस्, हजुरलाई पनि धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।